नमस्कार, आज फेरि हामी तपाईहरुको समक्षमा एउटा बन सिलामसँग सम्बन्धित भिडियो लिएर आएका छौँ। तपाईहरुले साह्रै कमेन्टतिर सोध्नुभयो कहाँ पाइन्छ, कति हो रुपैयाँ, कसरी किन्ने, कहाँ किन्ने भन्ने। अब त्यो सबै जानकारीको लागि चाहिँ अब उहाँले बताउनुहुन्छ। किराँतजी, यो बताइदिनुहोस् न अलिकति, यो त बन सिलाम भयो, अब केमा खाने, कहाँ किन्ने, कसरी हो?
हजुर, यो चाहिँ मेरोमा पाउँछ।
हजुर।
मेरोमा पाउँछ भन्नाले मेरो परिचय चाहिँ यस प्रकार छ कि काउले 6 नम्बर वार्ड, वीरेन राई, मिरिक।
मिरिक।
र यो मैले तल सुकना हाटमा पनि लान्छु, साथै यहाँ मिरिक गोर्खे रैथाने हाटमा पनि राख्छु, प्लस तल फगडीमा पनि स्टार्ट गरेको छु यसपालिदेखि।
हजुर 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 हजुर।
र यहाँ मान्छे मलाई सोधखोज गर्दै आएछ, किन्नु आएको।
किन्नु आएको उहाँ चाहिँ?
ऊ हेर्नुहोस् तन्किरहेको छ बिचरा दुखेरै।
ए, दुखेरै है तपाईँलाई?
हजुर, दुखेरै।
अरे
बन सिलाम लिनु आउनु भएको?
हजुर।
कहिलेदेखिको दुखेको खुट्टा चाहिँ?
त बहुत भयो नि।
ए, अब यो बन सिलाम चाहिँ अब कसरी उहाँलाई चाहिँ कति बहुत भएछ दुखे, कति दिनुहुन्छ?
खै मर्छ होला हौ, दिउँ कि नदिउँ?
होइन, अब यो त अब तपाईँले दिनु पर्यो।
ए, त्यस्तो गर्नु हुँदैन।
अनि होइन, दिन्छु है।
हजुर,
यो चाहिँ तपाईँहरूले अब सब यति मात्रै खानुपर्छ है।
यति एक कप तातो पानी कति भिजाएर चाहिँ कति राख्नु?
हजुर, यो यस्तो एक कप तातो पानीमा भिजाएर 10-15 मिनट राख्नुहोस्। यो चाहिँ एकदमै राम्रो बन सिलाम छ, त्यसरी खाओस् भनेर उहाँलाई पनि मैले चाहिँ सिकाएको छु।
हजुर हजुर, भोको पेटमा दिनमा एकपल्ट, दिनमा एकपल्ट कि दुईपल्ट?
हजुर, एकदम भोको पेटमा। हजुर, अब बेसी दुख्दैछ भनेदेखि दुईपल्ट खानु, नभए कम्ती दुख्दैछ भने एकपल्टमै। यो चाहिँ कमसेकम यतिले चाहिँ 1-1.5 महिना हुन्छ।
हजुर। अच्छा, दामहरू बताइदिनुहोस् न तपाईँहरूले कसरी।
यो यसको दाम छ 400 रुपियाँ छ।
यो प्याकेट 400, यो कत्रो कत्रो साइजमा प्याकेट साइज आउँछ योभन्दा?
यो मेरो यसको हाफको पनि छ, 200 रुपियाँमा पनि छ।
200। लु हेर्नुहोस् है, यो चाहिँ 400 रुपियाँको अरे हो।
हजुर हजुर हजुर, यसको हाफ पाइन्छ अर्को सानो प्याकेटको 200मा,
200, योभन्दा सानो 200 रुपियाँको पाउनुहोस्। हजुर। अच्छा, किलोको हिसाबले किन्ने चाहनेहरूलाई चाहिँ कति कसरी किलो दिनुहुन्छ?
2000-2200 परिहाल्छ अहिले चाहिँ महँगो महँगो।
परिहाल्छ। अच्छा, धेरै साथीहरूले त्यो पठाइ पनि माग्दैछन्, त्यसको लागि चाहिँ केही सुविधाहरू छन् कि तपाईँसँग?
हजुर, त्यो पठाइ माग्नु भन्दा पनि म त अब अलिकति पार्सल गर्नु ओर्नु जान्दिनँ पनि, त्यति पारा छैन।
आएकै राम्रो, तपाईँहरू आएर लगेकै राम्रो होला।
हजुर, भोलि यो हप्ता सुकुनामा कालिम्पोङबाट एकजना भाइले मलाई फोन गरेको थियो र उहाँ पनि आउनु हुँदैछ। सुकुना हाटमै आउनुहोस् भनेको छु, आउँछ उहाँहरू पनि।
हौ त्यसरी है, तपाईँ
हजुर हजुर, मैले किनभने हात ह्यान्ड टु ह्यान्ड दियो भनेदेखि यसको स्केलदेखि ल्याएर कस्तो हुन्छ के हुन्छ त्यो सोधखोज गरेर हजुर बताइदिन्छु।
सबै बताउनु पर्यो।
अब यसले मात्रै जाति हुन्छ भन्ने त छैन, मेरोमा अरू पनि दबाईहरू छ।
त्योसँग अरू
कसैलाई त खै बन सिलाम खाएको केही भएन भन्छ, कसैले 12-15 दिन खाँदा यो बन सिलाम चाहिँ यस्तो किसिमको रहेछ भनेर चाहिँ मलाई ठिक भयो, म अझै लान्छु भन्ने आउँछ म भएकोमा।
ठिक गर्यो। अच्छा, यो बन सिलाम चाहिँ तपाईँको खालि त्यो खुट्टा दुख्ने, हाड जोड्ने दुख्नेमा मात्रै प्रयोग गरिन्छ कि अरू केहीमा पनि छ यसको प्रयोग?
यसको प्राय चाहिँ कस्तो भनेदेखि चाहिँ प्रयोग गर्दा चाहिँ हाम्रो पेटहरू गरम हुन्छ नि, त्यो पेट गरम हुने अनि पिसाब पहेँलो कसैको रातो जान्छ नि, त्यसलाई पनि क्लियर गरिदिन्छ,
ए हजुर हजुर। अच्छा, यो कब्जियत भन्छ, गोटा पर्ने अथवा कन्स्टिपेसन भन्छ, त्यसमा पनि प्रयोग गर्छ यो गोटा पर्दा पनि?
गरिन्छ त्यस। हजुर, गोटा पर्दैन। जुन चाहिँ मान्छेले अब हजुर कडाटटी जान्छ नि, गोटी गोटी जान्छ नि, यसले ठिक गर्छ।
कडा टट्टी जाने यसले ठिक गर्छ
किनभनेदेखि प्रेसर सुगरलाई पनि लिमिटमा राख्छ। यो थुप्रै छ नि यसको दबाई त।
सबै। अच्छा, फाइनलचोटि हामी देखाउँदैछ, यो चाहिँ तपाईँको बन सिलाम, यो प्याकेटको चाहिँ तपाईँको 400 भन्नुभयो नि, योभन्दा अलिक सानो पनि पाउनुहुने रहेछ 200।
हजुर ज्यू,
अझ किलोमा लाउनु भयो भने चाहिँ तपाईँले 2000 2200मा तपाईँले प्राप्त गर्नुहुन्छ।
हजुर, 200 20-2200। हजुर हजुर हजुर
तपाईँले उठाउनु पर्ने ठेगानाहरू चाहिँ तपाईँ कहाँ आउनु सक्नुहुन्छ भने तपाईँ सुकुनाहाट, सिलगढीको सुकुनाहाट शुक्रबार, अनि शनिबार अब मिरिकको हाट भइहाल्यो, गोर्खा रैथानिया, अनि आइतबार कहाँ भन्नुभयो?
हजुर, शुक्रबार। हजुर हजुर, मिरिक गोर्खा हाटमा अनि तल फगाडी।
फगडी पनि मिरिकमै पर्छ।
हजुर
मिरिक अथवा हाम्रो कतिजना अब दर्शकहरू टाढोदेखि हुनुहुन्छ, नेपालदेखि हुनुहुन्छ। मिरिक भन्नाले चाहिँ तपाईँको भारतको यता दार्जिलिङ जिल्लाको, पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लाको मिरिक महकुमा मा चाहिँ तपाईँ आउनु सक्नुहुन्छ।
ज्यू, हजुर हजुर
किनभने हाम्रो धेरै दर्शकहरू अब नेपालदेखि हुनुहुन्छ, काठमाडौँदेखि
हजुर। अब अरू बार हो भनेदेखि मलाई यहाँ घरमै भेट्छ।
घरमै पनि भेट्नु
घर अब मेरो चाहिँ कस्तो ठेगाना छ भने काउले 6 नम्बर वार्ड, भनेर चाहिँ यहाँनिर किराँतजी भनेरको घर चाहिँ कहाँ पर्छ भने सबले बताउँछ।
सबैले बताइदिन्छ।
किनभनेदेखि अब मेरो नाम कति छैन।
तपाईँको नम्बर पनि म यहाँ स्क्रिनमा राखिदिएको हुन्छु।
हुन्छ,
धेरै धेरै धन्यवाद, बहुत बहुत धन्यवाद जानकारीको लागि।
बाँच्नु तपाईँहरूलाई अलिकति इच्छुक छ र कष्ट नपाउने हो भने तपाईँहरूले यो झट्टभन्दा झट्ट मसँग सम्पर्क राख्नुहोस्, किनभने यो मेरो धेर छैन, माघ फागुनमा मात्रै अब चाहिँ पाइन्छ, यो सक्नु आँटेको छ कि।
हुन्छ, धन्यवाद, धन्यवाद किराँतजी।
हुन्छ।